Hello students, welcome to our channel Entrance Dose. र 12 को बोर्ड इक्जाम नजिक आइसकेको छ र केही टाइम अगाडिदेखि 11 मार्क्सको इच सब्जेक्टमा एमसिक्यू सोध्ने चलन रहेको छ र बायोलोजीमा टोटल 11 मार्क्सको एमसिक्यू सोध्ने गर्छ भने त्यो मध्ये 5 मार्क्स चाहिँ कसले बोटनीले क्यारी गर्छ र त्यही प्रोभाबल एमसिक्युजहरूको के खालको स्योर स्योर एमसिक्युजहरू आउन सक्छन् भनेर चाहिँ हामी 50 MCQs in 20 minutes भन्ने अब्जेक्टिभ लिएर आइसकेको छौँ। र त्योभन्दा अगाडि 12 पछि हजुरहरू एज अ मेडिकलको इन्ट्रान्सको इक्जामको तयारी गर्ने सोचिराख्नु भएको छ भने इन्ट्रान्स डोजले हजुरहरूका लागि फ्रेसर्स ब्याच लन्च गर्दैछ, जसको नाम चाहिँ के हो त नेक्सस 5.0। र यसको प्री बुकिङको लागि केवल हजुरले 2999 मात्र पे गर्नुपर्नेछ र प्री बुकिङ गरे हजुरहरूलाई पनि फाइनेन्सियली एकदम सजिलो हुनेछ। र यसको फर्दर इन्फर्मेसनको लागि यो नम्बरमा कल गर्नुहोला। ल क्लास स्टार्ट गरौँ है त। अब प्लान्ट एनाटोमी। सो प्लान्ट एनाटोमीबाट टोटल 5 मार्क्सको क्वेसन सोध्ने गर्छ। त्यसमा हेर्ने हो भने पहिलो क्वेसन छ open type of vascular bundles. Open type भनेको छ, vascular bundle in the plants is characterized by भनेको छ। सो ओपन टाइप भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो त भन्दाखेरि क्याम्बियम प्रेजेन्ट हुनु पर्यो भन्ने बुझ्नु पर्यो। सो क्याम्बियम प्रेजेन्ट हुनु पर्यो भनेर कुन अप्सनले जनाउँछ त? यो सी अप्सनले जनाउँछ है। सो अब a figure on the right shows the transverse section of vascular bundle, in which of the plant is this vascular bundle found भनेर भनेको छ। सो अब यहाँ छुट्टै हामीले के त जाइलेम फ्लोएम त यहाँ के त मेन्सन गरेको छ, जाइलेम फ्लोएम मेन्सन गरेको छ, तर यहाँ के त भास्कुलर क्याम्बियम भनेर छुट्टै मेन्सन गरेको छैन। र भास्कुलर क्याम्बियम भनेर छुट्टै मेन्सन नगरेको प्रायः कहाँ हुन्छ त भन्दाखेरि रुट्सहरूमा हुन्छ। र अर्को कुरा इन्डोडर्मिस हेर्नुहोस् त, इन्डोडर्मिसमा तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने यहाँ ब्यारल सेप सेल्सहरू छ जहाँ चाहिँ क्यास्पेरियन स्ट्राइप्सहरू देख्न सकिन्छ है। सो आउनुहोस् यहाँ एक दुईवटा कुरा लेख्नुहोस्। सो इन्डोडर्मिसमा हजुरहरूले के फाइन्डिङ पाउनुहुन्छ भन्दाखेरि क्यास्पेरियन स्ट्राइप पाउनुहुन्छ, क्यास्पेरियन स्ट्राइप। र यो क्यास्पेरियन स्ट्राइप केसमा मात्र प्रेजेन्ट हुन्छ त भन्दा रुटमा मात्र प्रेजेन्ट हुन्छ है। र Casparian stripe is also known as starch sheath है, endodermis is also known as starch sheath है। अब अर्को कुरा पिथ, पिथको कुरा गर्ने हो भने यदि मोनोकट रुट छ भने पिथ चाहिँ प्रेजेन्ट हुन्छ है, पिथ चाहिँ लार्जली प्रेजेन्ट हुन्छ, पिथ प्रेजेन्ट हुन्छ। तर यदि डाइकट रुट छ भने के हुन्छ भन्दाखेरि pith is absent, absent, absent है, or very little or absent. So अब यहाँ हेर्ने हो भने पिथ छ त कतै? पिथ पनि छैन। सो यसले कता कता इन्डिकेट गर्यो त भन्दा डाइकट रुटतिर इन्डिकेट गर्यो है। एन्ड अर्को कुरा चाहिँ अब अगाडि बढौँ, यहाँ हेर्नुहोस् त, which of the following is not a simple permanent tissue भनेर भनेको छ। सिम्पल पर्मानेन्ट टिस्यु यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, this is plant tissue. Plant टिस्युमा permanent tissue र सिम्पल पर्मानेन्ट र कम्प्लेक्स पर्मानेन्ट टिस्युमा पर्मानेन्ट टिस्युलाई डिभाइड गरेको छ। सो त्यसमा हेर्ने हो भने सिम्पल पर्मानेन्ट टिस्युमा के के पर्यो त भन्दा प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा पर्यो। तर कम्प्लेक्स पर्मानेन्ट टिस्युमा के के पर्यो भन्दा यहाँ हेर्न सक्नुहुन्छ जाइलम र फ्लोएम पर्यो है। सो करेक्ट एन्सर is यसमा चाहिँ जाइलम। ओके, सो अब what basis would you apply to distinguish the meristematic tissue from the permanent tissue? Obviously यसमा त्यसमा झुकिनु पर्ने कुरा केही पनि छैन। सो के त activating the cell division. So meristematic tissue के त has power of cell division, यससँग पावर अफ सेल डिभिजन चाहिँ हुन्छ, तर पर्मानेन्ट टिस्युले त्यो चाहिँ लस गरिसकेको हुन्छ। ल आउनुहोस् अर्को, the age of tree can be determined by, यसमा पनि त्यस्तो गाह्रो केही पनि छैन, के त counting the number of annual rings है, counting the number of annual rings. The diagram shows the dot dot vascular bundle भनेर भनेको छ। सो त्यसको लागि यहाँ हेर्नुहोस् त, यसमा के छ त भन्दाखेरि भास्कुलर बन्डललाई डिभाइड गरेको छ। सो रेडियली भनेको कस्तो भन्दाखेरि जाइलम र फ्लोएम अल्टरनेटली बसिरहेको छ भने यसलाई रेडियली भन्छौँ। कन्सेन्ट्रिक भनेको जाइलम बिचमा फ्लोएम वरिपरि कभर गरेको छ अथवा फ्लोएम बिचमा जाइलम वरिपरि कभर गरेको छ भने हेर्नुहोस् त, फ्लोएम बिचमा छ भने यसलाई के भन्छ लेप्टोसेन्ट्रिक भन्ने, भने लेप्टोसेन्ट्रिक भन्ने, भने जाइलम यदि बिचमा छ भने त्यसलाई के भन्ने त हाइड्रोसेन्ट्रिक भन्ने, हाइड्रोसेन्ट्रिक भन्ने। त्यसै गरी कन्जोइन्ट छ, कन्जोइन्टमा चाहिँ जाइलम र फ्लोएमको ओरिएन्टेसन है, जाइलम र फ्लोएमको orientation along with the vascular cambium. अब हेर्नुहोस् त यहाँ कोल्याट्रल र बाइकोल्याट्रल छ। सो कोल्याट्रल भनेको फ्लोएम बाहिर, जाइलमभित्र, बिचमा भास्कुलर बन्डल, बिचमा भास्कुलर बन्डल छ, that is collateral. बाइकोल्याट्रल भनेको बाहिर फ्लोएम छ हैन, भित्र पनि फ्लोएम छ, बिचमा चाहिँ जाइलम छ र दुईटा भास्कुलर क्याम्बियमको लेयर छ। सो आउटर क्याम्बियम र इनर क्याम्बियम छ भने त्यो चाहिँ के त बाइकोल्याट्रल है। सो अब यसमा दिएको अनुसार त हामीले यसो पढे अनुसार that is radial. So which tissue यसको स्टार सियथ भनेको that is इन्डोडर्मिस है। इन्डोडर्मिस के क्यास्पेरिन स्ट्राइप हुन्छ भनेर भनेको छु मैले। In the diagram lenticels what is the correct sequence of indicate ABCD भनेर भनेको छ। सो अब यहाँ हेर्नु सक्नुहुन्छ, ए कहाँनिर छ, बी कहाँनिर छ, सी कहाँनिर छ। हेर्नु त ए यहाँ छ, मैले जस्ट टिक मात्र लगाएँ मैले, B and C and D है। ल अब यहाँ हेर्नुहोस्, यहाँ एउटा फिगर छ, यो फिगरमा हेर्ने हो भने ए कहाँ के भयो त, ए हेर्नुहोस् त, ए कहाँ भयो त, that is A is this है, B is this and C भनेको this and D भनेको फेलोडर्म है। सो माथिको अनुसार यसरी हेर्ने हो भने सो करेक्ट एन्सर चाहिँ के हुने भयो त भन्दाखेरि A phellem, B complementary cell, C phellogen and D चाहिँ phelloderm. The process of formation of permanent tissue from the meristematic tissue. ल हेर त, पर्मानेन्ट टिस्युबाट मेरिस्टेमेटिक टिस्यु बन्नु, मेरिस्टेमेटिक टिस्यु बन्नु भन्नाले मैले यहाँ लेखेँ एम फर मेरिस्टेमेटिक, मेरिस्टेमेटिक टिस्युबाट पर्मानेन्ट टिस्यु बन्नु है, formation of permanent tissue from meristematic tissue. This process is known as, यसलाई चाहिँ हामी के भन्छौँ त डिफ्रेन्सिएसन भन्छौँ है, डिफ्रेन्सिएसन भन्छौँ। तर पर्मानेन्ट टिस्युबाट फेरि मेरिस्टेमेटिक टिस्यु बन्यो, जस्तै भास्कुलर क्याम्बियमहरू होइन, मेडुलरी रेजमा भएको सेल्सहरू पछि गएर के भन्छ त मेरिस्टेमेटिक टिस्यु बन्छ। सो यसलाई चाहिँ के भन्ने त डिफ्रेन्सिएसन भन्ने है त, differentiation. So correct answer is differentiation है त। ल हेर्नुहोस् त, the tissue that helps in secondary growth is भनेर भनेको छ। सो यसमा चाहिँ apical meristem and lateral meristem हो, ल्याटरल मेरिस्टिम हो, यही ल्याटरल मेरिस्टिम हो, एपिकल मेरिस्टिम होइन। सो ल्याटरल मेरिस्टिमले के त भास्कुलर क्याम्बियम पनि दिन्छ र अर्को कर्क क्याम्बियम पनि दिन्छ है। भास्कुलर क्याम्बियम र कर्क क्याम्बियम, भास्कुलर क्याम्बियमले secondary xylem and secondary phloem दिन्छ भने कर्क क्याम्बियमले के त बाहिरपट्टिको लेयर बार्क होइन, बार्क प्रड्युस गर्न हेल्प गर्छ। ओके, सो यो पनि सक्यो। अब हेर्नु त, which of the following cell has cytoplasm but no nucleus in mature cell भनेर भनेको छ, म्याच्योर स्टेज भनेको छ। सो म्याच्योर स्टेजमा अगाडि यङ स्टेजमा त थियो न्युक्लियस, तर म्याच्योर स्टेजमा चाहिँ के भयो त न्युक्लियस हराएर गयो। सो यस्तो खालको सेल कुन हो त भन्दाखेरि सिभ ट्युब है, सिभ ट्युब र सिभ ट्युबसँग न्युक्लियस हुँदैन। सो यसलाई कसले हेल्प गर्छ त भन्दा it is regulated by companion cell है, कम्पेनियन सेल। र यो कम्पेनियन सेललाई हामी सिस्टर सेल पनि भन्छौँ, कसको? सिभ ट्युबको, फ्लोएमको पार्ट। ओके, सो आउनुहोस्, यो सक्यो। हामी अब प्लान्ट फिजियोलोजीको कुरा गर्छौँ। प्लान्ट फिजियोलोजीमा टोटल 11 मार्क्सको सोध्छ, त्यो मध्ये कति त 1 मार्क्स चाहिँ 1 देखि 2 मार्क्स चाहिँ यसमा एमसिक्यूमा आउने गर्छ। अब पहिलो क्वेसन चाहिँ एकदम खतरा क्वेसन छ, यहाँ हेरौँ त। Two cell A and B are contiguous is shown in the diagram. Cell A has osmotic pressure 12 and turgor pressure 9 and diffusion deficit pressures 5 भनेर भनेको छ। यहाँ चाहिँ यो 5 भन्दा नि यहाँ 3 लेख्नु छ है। ओके, 3 ATM pressure and यसमा पनि डिफिसिट प्रेसर कति छ त भन्दाखेरि यहाँ चाहिँ 5 लेख्नुहोस् है त। यहाँ थोरै मिस्टेक छ। Okay, the which of the following result will be happened भनेर भनेको छ। सो यसमा चाहिँ osmotic pressure 12 and 10, turgor pressure 9 and 5 and diffusion deficit pressure 3 and 5। So अब कुरा के छ भन्दाखेरि यो डिपिडी भनेर भनेको छ नि, so diffusion deficit pressure, so it is also known as suction pressure है, सक्सन प्रेसर। र डिफ्युजन डिफिसिट प्रेसर हामीले कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि osmotic pressure minus wall pressure गर्छौँ र wall pressure is equals to turgor pressure. र जहिले पनि मुभमेन्ट अफ वाटर कता हुन्छ त भन्दाखेरि जता लो डिपिडी छ त्यताबाट हाई डिपिटी भएकोतिर। भने सक्सन प्रेसर भनेपछि जता हाई डिपिटी छ त्यता सक्सन, सक गर्ने प्रेसर धेरै भयो नि त। सो करेक्ट एन्सर यसमा के हुने भयो त भन्दाखेरि लो डिपिटी कसको छ? सेल ए को छ। हाई डिपिटी कसको छ? सेल बी को छ। सो भनेपछि सेल एदेखि सेल बीमा मुभमेन्ट अफ वाटर हुने भयो। ल हेर, what is the reason behind a plant bending toward the light as it grows भनेर भनेको छ। ल यहाँ हेर, यसमा चाहिँ के हो त भन्दाखेरि मेन रोल छ अक्सिन मोलिक्युलको। अक्सिन मोलिक्युल सुरुमा लाइट यहाँ आयो है, सो बिचमा मिडमा छ, सनलाइट बिचमा छ है। बिचमा भइसकेपछि के भयो त भने अक्सिनको डिस्ट्रिब्युसन यहाँ युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ। तर बिस्तारै बिस्तारै के त सन यतातिर जाँदाखेरि अब लाइट के भयो त, लाइट एकातिर बढी पर्न थाल्यो, अर्कोतिर कम पर्न थाल्यो, जसको कारणले गर्दा के भयो त भन्दाखेरि अक्सिन जो छ यो अक्सिन चाहिँ के त भन्दाखेरि के हुन थाल्यो, अक्सिन चाहिँ यो लाइटबाट टाढा हुन थाल्यो, भनेपछि साइडतिर अथवा स्याडेड पार्टतिर आउन थाल्यो, यतातिर आउन थाल्यो है, यतातिर आउन थाल्यो। र फाइनल्ली के भयो त भन्दाखेरि finally auxin moves toward the darker side will provide the more growth and cause the bending of plant भनेर भनेको छ। सो के भयो त अक्सिनको कारणले मेन कुरा के रहेछ त भने अक्सिन यहाँ लाइट बिचमा आउँदाखेरि अक्सिन तलतिर झर्न थाल्यो, लाइट साइडमा आइसकेपछि अक्सिन कता डार्कर साइडतिर जान थाल्यो होइन, जसको कारणले गर्दा यहाँ के हो त सेल इलोङ्गेसन हुन थाल्यो र बेन्डिङ अफ प्लान्ट हुन थाल्यो। So correct answer is auxin है, because of auxin accumulated the shade side stimulate higher the cell elongation. अब adenosine triphosphate is synthesize during, it's very simple है, यो चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा हो। What is the name of process by which the turgidity of cell is maintain? Obviously turgor pressure है। टर्गर प्रेसरकै कारणले गर्दा के हुने त, टर्गर प्रेसर भनेको भित्र रहेको प्रोटोप्लाजमको प्रेसर नै टर्गर प्रेसर हो है। Okay, so what factor maintain the mainly responsible for the maintain rapid transpiration भनेर भनेको छ। सो ऱ्यापिड ट्रान्सपिरेसनको लागि चाहिँ के हुनु पर्यो त भन्दा जब टेम्परेचर बढ्छ है, जब टेम्परेचर बढ्छ, टेम्परेचर बढिसकेपछि के त ट्रान्सपिरेसन पनि बढ्छ। र ह्युमिडिटीको कुरा गर्ने जब ह्युमिडिटी घट्छ तब ट्रान्सपिरेसन बढ्छ है। सो ह्युमिडिटी यहाँ हेर्नुहोस् त, यहाँनिर यो एरोले देखाउँछ, यहाँ यति मात्र हेर्नुभयो भने पुग्छ हजुरहरूलाई। सो टेम्परेचर बढेसँगै ह्युमिडिटी घटेसँगै के हुन्छ त ऱ्यापिड ट्रान्सपिरेसन हुने गर्छ। So low humidity and high temperature is a correct answer. What type of tropism cause the coiling of tendrils and garden pea around any support भनेर भनेको छ। सो सिम्पल, यसमा चाहिँ के छ त भन्दा थिग्मोट्रोपिजम है। थिग्मोट्रोपिजममा चाहिँ के के पर्छ त, थिग्मोट्रोपिजम, थिग्मो भन्नाले टच एन्ड कन्ट्याक्ट बुझिन्छ है। थिग्मोट्रोपिजममा के के पर्छ, tendril bending on support and haustoria in Cuscuta, थाहा छ हजुरहरूलाई होइन, प्यारासाइटिक रुट्स। अन्त थिग्मोनेस्टी अथवा ह्याप्टोनेस्टी भित्र चाहिँ के त इन्सेक्टिभोर्स प्लान्ट पर्ने भयो। जियोट्रोपिजममा चाहिँ हजुरहरूले root is positively geotropic and shoot is negatively geotropic, यति कुरा थाहा छँदैछ। So correct answer is thigmotropism, tick लगाइहाल्नुहोस्। अब some of the C4 plants possess a diagnostic features of Kranz anatomy भनेको छ होइन, select which of the following. So Kranz anatomy भनेको बिचमा चाहिँ बन्डल सिएथहरू बिचमा छ है, यहाँ हेर्न सक्नुहुन्छ बन्डल सिएथहरू बिचमा छ, अनि वरिपरि के त मेजोहाइल सेल्सहरू छ, वरिपरि मेजोहाइल सेल्स छ। यही नै के हो त क्रान्ज एनाटोमी हो। र क्रान्ज एनाटोमीमा सिफो प्लान्ट्सहरू जस्तै मेजहरू, मेज अनि अर्को सुगर can काहीँ केसमा पर्ने भयो त सिफो प्लान्ट्समा पर्ने भयो। सो यो सकियो। So where does light reaction take place भनेर भनेको छ। Where does light reaction take place, light reaction. So light reaction कहाँ हुन्छ त, अब यहाँ हेर्न सक्नुहुन्छ, this is light, so light reaction होइन, यो चाहिँ डार्क रियाक्सन। सो यो लाइट रियाक्सन कहाँ हुने त भन्दाखेरि यहाँ देखाएकै छ, this is a chloroplast, यो चाहिँ के हो त क्लोरोप्लास्ट हो। सो क्लोरोप्लास्टको के त थाइलाकोइड्स है, this one grana of chloroplast, क्लोरोप्लास्टको ग्रानामा हुन्छ भने that is light reaction. तर डार्क रियाक्सन कहाँ हुने त है, अथवा क्याल्भिन साइकल कहाँ हुने त भन्दा स्ट्रोमा, स्ट्रोमा अफ क्लोरोप्लास्ट है, स्ट्रोमा अफ क्लोरोप्लास्ट भयो भने चाहिँ that is dark reaction. So correct answer is grana. So in which of the following case does plant cell will be more turgid भनेको छ, मोर टर्जिड। सो अब के भयो त भन्दाखेरि यो हाइपोटोनिक सोल्युसनमा this is a sale, यो एउटा सेल हो है। हाइपोटोनिक सोल्युसनमा के हुने भयो त भन्दाखेरि वाटर भित्रतिर छिर्ने भयो है, वाटर भित्रतिर छिर्ने भयो। So it will more turgid, यो चाहिँ के त मोर टर्जिड हुने भयो, टर्जिड हुने भयो। तर हाइपरटोनिक सोल्युसनमा के हुने भयो त भित्रको वाटर बाहिरतिर निस्किने भयो है, किन due to osmotic gradient. So यो अब यो सेल के हुने भयो त फ्ल्यासिड हुने भयो, फ्ल्यासिड हुने भयो। So correct answer is cell place in hypotonic solution, correct answer. यो पनि सकियो। Hormone responsible for the apical dominance. Apical डोमिनेन्सको लागि कुन हर्मोन इम्पोर्टेन्ट, यो त सबैको दिमागमा यो हुनैपर्छ, अक्सिन है। So student found that seed fail to germinate due to seed dormancy. So यो सिड डोर्मेन्सी जो छ यसलाई मेन्टेन कसले गर्छ त? सिड डोर्मेन्सी मेन्टेन कसले गर्छ? It is maintained by abscisic acid है, एबिए भनेको abscisic acid, that is inhibitory growth hormone, phyto hormone. And application of which of the following hormone will promote the seed to germinate भनेको छ। सो यसको एन्सर चाहिँ के हो? जिबरलिन एन्ड साइटोटक्सिन। कसरी भन्दा जिबरलिनले चाहिँ के गर्छ त भनेपछि अमाइलेज प्रड्युस गर्छ, जसको कारणले गर्दा के त यहाँ ग्रोथमा हेल्प हुन्छ। अमाइलेजले के गर्छ त भन्दा कार्बोहाइड्रेटलाई ब्रेकडाउन गर्छ, ब्रेकडाउन गरिसकेपछि कार्बोहाइड्रेटबाट खाना मिल्छ होइन, त्यसले ग्रोथ हुन्छ। अनि साइटोकाइनिनले केसमा सेल डिभिजनमा हेल्प गर्छ। सो करेक्ट यो भयो। सो अब यो फेरि फर्दर अगाडि जानुभन्दा अगाडि हाम्रो इन्ट्रान्स डोजले चाहिँ के त फ्री एनइबी बुस्टर भनेर चाहिँ एउटा सिरिज चलाएको छ, जसमा चाहिँ एनइबीहरूको लागि, एनइबी बोर्ड प्रिपरेसनको लागि चाहिँ फ्रीमा क्लासेसहरू गराइरहेको छ। र प्लस मेडिकल, अब 12 पछि मेडिकल इक्जामको लागि तयारी गर्न चाहनुहुन्छ भने प्रि बुकिङ हजुरले गर्नुहोला र फर्दर इन्फर्मेसनको लागि यो नम्बरमा कल चाहिँ गर्नुहोला। 28 वैशाखदेखि सुरु हुँदैछ, सो ढिला नगरिकन जोइन हुनुहोस् है त। अब आउनुहोस् इम्ब्रियोलोजी। इम्ब्रियोलोजीमा टोटल मार्क्स 5 मार्क्सको छ, त्यो मध्ये चाहिँ 1 मार्क्स एमसिक्यूलाई दिन सक्छ। So which of the following features facilitate the cross pollination भनेको छ। सो यहाँ हेर्नुहोस्, एडाप्टेसन फर the cross पोलिनेसनमा के के छ त? एउटा छ डिक्लाइनी, डिक्लाइनी भनेको युनिसेक्सुअलिटी है, डाइकोग्यामी एन्ड अर्को डाइकोग्यामी भनेको के त male and female reproductive organ different different टाइममा के हुनु, म्याच्योर हुनु, self sterility, heterostyly, herkogamy and final one is pollen prepotency है, पोलेन प्रिपोटेन्सी। सो यो सबै अप्सन यहाँ छ नि त। सो करेक्ट एन्सर के हुने भयो त? हाम्रो correct answer will be all of the above. In the adjacent figure which letter represent male gamete भनेको छ। कुन लेटरले रिप्रेजेन्ट मेल ग्यामेट कुन उसले रिप्रेजेन्ट गर्छ त भन्दाखेरि this is pollen grain, PG लेखेँ मैले, pollen grain, this is pollen tube होइन, एन्ड जेनेरेटिभ न्युक्लियस। यो जेनेरेटिभ न्युक्लियस के हो त भन्दाखेरि they are the male gametic nuclei है, male gametic nuclei, okay. And यो तलको ट्युब न्युक्लियस भइहाल्यो। सो यसमा त्यहाँ देखाए अनुसार this is A, this is B, these are the C है, अनि यो चाहिँ के हो त डी। सो करेक्ट एन्सर के हुने भयो त सी, सजिलो छ। अब which of the following is similar to autogamy but requires pollination, pollinators है, पोलिनेटर्स यो चाहिँ के हो त भन्दा गिटेनोग्यामी है, correct answer geitonogamy, not xenogamy. यो क्रस पोलिनेसन के हो? क्रस पोलिनेसन यो गिटेनोग्यामी भनेको कस्तो भन्दाखेरि एउटै प्लान्ट्समा सुन, सिङ्गल प्लान्ट्समा मेल फ्लावर छुट्टै छ, फिमेल फ्लावर छुट्टै छ भने पोलिनेटर्स चाहिन्छ मेल फ्लावरदेखि फिमेल फ्लावरमा पोलन ग्रेन लैजानको लागि। ल हेर, what are called two nuclei present at the end of the pollen tube. अब हेर, at the end of the pollen ट्युबमा दुईवटा न्युक्लियस छ, त्यसलाई हामी के भन्ने भनेको छ। सो एउटा यो न्युक्लियस भइहाल्यो this one है, अर्को कुन न्युक्लियस भयो त भन्दाखेरि यो न्युक्लियस भइहाल्यो this one. ल सो पहिलोलाई चाहिँ के भन्यौँ त ट्युब न्युक्लियस भन्यौँ, अर्कोलाई के भन्यौँ त जेनेरेटिभ न्युक्लियस है। ल हेर्नुहोस् त, correct answer is tube nucleus and generative nucleus, सक्यो है। What is refer to as the part of embryonal axis situated above the level of, यो चाहिँ एउटा अर्को भिडियोमा पनि हामीले कभर गरेका थियौँ। This is the embryonal axis है, and these are the cotyledons. मैले सी भनेर लेखेको छु, that is cotyledons. So this यो त कटिलेडन लेभल भयो। सो योभन्दा माथिपट्टिको जो लेयर छ हेर्नुहोस् त, यो लेयर, this layer है। योभन्दा ठ्याक्कै माथिपट्टिको र योभन्दा तलपट्टिको, यो माथिपट्टिकोलाई हामी के भन्छौँ त भन्दा इपिकोटाइल भन्छौँ है, इपिकोटाइल भन्छौँ भने तलपट्टिकोलाई हाइपोकोटाइल भन्छौँ, कोटाइल भन्छौँ। र यो माथिपट्टिको जो यो इपिकोटाइलभन्दा माथिपट्टिको जो पार्ट छ that is known as plumule. प्लुम्युलले के बनाउँछ त? सुट बनाउँछ भने तलपट्टिकोलाई हामी के भन्छौँ? रेडिकल, रेडिकल जसले चाहिँ के बनाउँछ त? रुट बनाउँछ है। ल, यो पनि सकियो। अब तल आउनुहोस्। So correct answer is epicotyl है। Above the level of cotyledon भनेको छ, that is epicotyl. So what is called the development of fruit without fertilization भनेको that is parthenocarpy है त। So in dot dot pollination is brought by bat भनेर भनेको छ। सो यहाँ हेर्नुहोस्, केही मोड अफ पोलिनेसन हामीले यहाँ लेखेको छौँ। That चिरोप्टोफिली भनेको ब्याटले गर्ने पोलिनेसन है, अर्निथोफिली भनेको बर्ड्सले गर्ने पोलिनेसन, इन्टोमोफिली भनेको इन्सेक्टले गर्ने पोलिनेसन है, अनि ओफियोफिली भनेको स्नेकले गर्ने पोलिनेसन र म्यालाकोफिली भनेको मोलस्कले गर्ने पोलिनेसन है। सो करेक्ट एन्सर यसमा त के भयो त? चिरोप्टेरोफिली है त। सो अब यसमा pollination and Anthocephalus cadamba is done by bats, अरू हामीलाई खासै चाहिँदैन है के कस्तो भनेर। सो यो चाहिँ के त भयो? सरी, एनेमोफिली होइन है त, it is chiropterophily. In angiosperm double fertilization results in भनेको छ। डबल फर्टिलाइजेसनले के बनाउँछ त भन्दाखेरि obviously an embryo and a triploid endosperm, सामान्य कुरा हो। Which of the following is not a part of ovule. अब हेर्नु त ओभ्युलको के के छ त भन्दाखेरि यहाँ न्युसेलस छ होइन, माइक्रोपाइल छ, त्यसपछि यता प्लासेन्टा छ, फ्युनिकल छ, हाइलम छ, इन्टेगुमेन्टहरूको कुरा गरेको छ है। सो त्यसपछि यहाँ चाहिँ इम्ब्रियो स्याक भइहाल्यो है। सो यति कुराहरू छ। तर हामीले कुरा गऱ्यौँ माइक्रोपाइल छ, न्युसेलस छ, फ्युनिकल छ, तर त्यहाँ के छैन त? फिलामेन्ट। फिलामेन्ट के हो त? It is a part of stamen है, स्ट्यामिनको पार्ट हो। So it is correct answer. So the term double fertilization refers to भनेर भनेको छ। सो डबल फर्टिलाइजेसन भनेको के हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ के छ? रिलिज अफ स्पर्म। स्पर्ममा के त? दुईवटा छ, दुईवटा, एउटा दुईवटा। सो यो चाहिँ गएर के गर्छ? यो चाहिँ एगमा गएर के गर्छ त? फ्युज हुन्छ। यो चाहिँ के त? पोलार सेलमा गएर फ्युज हुन्छ है, पोलार सेलमा गएर फ्युज हुन्छ। सो यसको करेक्ट एन्सर के हो त भन्दाखेरि one sperm fertilize the egg and another sperm fusing with the two polar nuclei है। सो सकियो हाम्रो इम्ब्रियोलोजीबाट यति नै हो। अब आउनुहोस् अर्को क्वेसन, अर्को च्याप्टर छ जेनेटिक्स। जेनेटिक्सबाट 12 मार्क्स, त्योमध्ये 1 to 2 marks चाहिँ सोधिरहेको हुन्छ एमसिक्यूमा। Who is known as father of genetics? यसमा त्यस्तो गाह्रो केही पनि छैन, ग्रेगर जन मेन्डल। सो यदि मोडर्न जेनेटिक्सको फादर भन्यो भने विलियम ब्याटसन र एक्सपेरिमेन्टल जेनेटिक्सको फादर भन्यो भने चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो टिएच मर्गन है, जेनेटिक्स। ल, which of the following case does phenotypic, हेर्नु त फेनोटाइपिक र जेनोटाइपिक रेसियो सेम हुनु पर्यो भनेपछि यो चाहिँ कहाँ त इन्कम्प्लिट डोमिनेन्समा देखिन्छ। अब इन्कम्प्लिट डोमिनेन्समा हुन्छ चाहिँ के भन्दाखेरि this one is red flower है, this one is white flower. Okay, so यो दुइटालाई यदि हामीले क्रस ओभर गर्दाखेरि के निस्किन्छ त भन्दाखेरि यहाँ हामीसँग पिङ्क फ्लावर निस्किन्छ है, पिङ्क फ्लावर। र यो पिङ्क फ्लावरको दुईवटा पिङ्क फ्लावरलाई पिङ्क पिङ्कलाई हामीले के गर्यौँ त क्रस ओभर गऱ्यौँ भने ल हेर्नुहोस् त रेड एउटा निस्क्यो है, that is red red, अनि यहाँ दुईवटा चाहिँ पिङ्क निस्क्यो है, पिङ्क, अनि एउटा चाहिँ के त व्हाइट निस्क्यो। सो फेनोटाइपिकल्ली पनि 1:2:1, जेनोटाइपिकल्ली पनि 1:2:1 है। So correct answer is incomplete dominance. अब XY means 45 plus XY, so it is a normal है, नर्मल यो त सबैमा हुन्छ, तपाईँ हामी सबै हुन्छ। म केटा हो, मसँग 45 प्लस XY हुन्छ, यो कोही केटी छ भने 45 प्लस XX हुन्छ, it is none. So यदि 45 प्लस XO भनेर दियो भने हजुरहरूले कहाँ टिक लगाउनु पर्यो त भन्दा टर्नर सिन्ड्रोम है, टर्नर सिन्ड्रोम यो केसमा देखिन्छ त भन्दा फिमेलमा देखिन्छ भने 45 प्लस XXY आयो भने यसमा हजुरहरूले के गर्नु पर्यो त, सरी टिक लगाउनु पर्यो भन्दा क्लाइनफेल्टर्स, यो चाहिँ केसमा देखिन्छ, केटामा देखिन्छ फिल्टर्स। सो के फर केटा, K for T for Turner syndrome है, केटीमा चाहिँ K for Klinefelter's, K for केटामा देखिन्छ। अब हेर्नुहोस् यहाँ मङ्गोलियन छ नि, यो मङ्गोलियन भनेको चाहिँ के हो त भन्दाखेरि यो डाउन सिन्ड्रोमलाई पुरै पहिला पहिला मङ्गोलियन सिन्ड्रोम भनिन्थ्यो कि।
Which is true about Chargaff's rule? So Chargaff's रुलले चाहिँ भन्ने भने यो प्युरिन्स इक्वल्स टु पाइरिमिडिन्स भनेर A equals to T, G equals to C भनेर भन्ने हो है। सो यो दुवैलाई जोडिदिने हो भने A plus G equals to T plus C, A plus G equals to T plus C. So correct answer is A. ल, Drosophila has 4 homologous pair of chromosome, 4 homologous pair of chromosome. So यहाँ चाहिँ 4 पेयर अफ क्रोमोजोम छ। 4 पेयर अफ क्रोमोजोम भनेको के त 2 सेट अफ क्रोमोजोम छ भनेपछि है, यसमा चाहिँ 2 सेट अफ क्रोमोजोम छ। सो यसमा यदि 4 पेयर अफ क्रोमोजोम छ भनेपछि टोटल कति त 8वटा क्रोमोजोम छ यसमा। भनेपछि यदि ह्याप्लोइड नम्बर हेर्ने हो भने है, ह्याप्लोइड नम्बर हेर्ने हो भने एन भन्नाले 2n equals to 8 भयो भने एन इक्वल्स टु कति भयो त 4। सो हामीलाई के थाहा छ भने number of linkage group equals to haploid number of chromosome. So correct answer is 4. In genetic cross between two heterozygous individual, the percentage of pure homozygous individual obtained in F1 generation is 25%. Obviously this is 25, this is 25, अरू दुईटा 50%. Anticodon of nitrogenous base sequence of TAC on template strand of DNA is भनेर भनेको छ। सो यहाँ हेर, this is DNA को टेम्प्लेट, यो चाहिँ mRNA को टेम्प्लेट। अब राम्रोसँग हेर है, DNA को टेम्प्लेट, mRNA को टेम्प्लेट। सो DNA बाट के बन्ने हो त mRNA मा कोडोन बन्ने हो हैन, mRNA मा कोडोन बन्ने हो। सो टी केसँग के हुन्छ त कन्जुगेट हुन्छ भन्दाखेरि एसँग, एडेनोसिन है, ए कोसँग युसँग, सी जीसँग है त। सो यो भयो। अब यो mRNA कहाँ आउँछ त यहाँ आउँछ। यता आइसकेपछि यहाँ के हुन्छ त एयुजी जो छ, अब यो टिआरएनएमा के गराउनु पर्छ त एन्टिकोडोन हैन, टिआरएनए को एन्टिकोडोन यहाँ चाहिन्छ। सो टिआरएनएमा हुने भनेको एन्टिकोडोन हो। सो ए कोसँग पेयरिङ अप गर्छ त युसँग, युएसँग, सो जीसँग। सो करेक्ट एन्सर के हुने भयो त भन्दाखेरि UAC. So correct answer UAC. In mutational event, adenine is replaced by guanine in the frame of DNA and what is called it is भनेर भनेको छ। सो हेर्नुहोस् त, एडेनाइन र गुआनाइनको के त रिप्लेसमेन्ट भइरहेछ। So adenine is replaced by guanine. So adenine is के हो त भन्दाखेरि रिप्लेस्ड बाई गुआनाइन। सो अब यहाँ हेर्नुहोस् त, ल एडेनाइन र guanine they are the purines है, and cytosine and thymine are the pyrimidines. So अब के भयो त भन्दा यसमा adenine is replaced by the guanine, ल न adenine is replaced by the guanine है, and cytosine is replaced by the thymine भयो भने हामी त्यसलाई के भन्छौँ त ट्रान्जिसन भन्छौँ है, यसलाई के भन्छौँ ट्रान्जिसन भन्छौँ, ट्रान्जिसन भन्छौँ। भने यदि adenine is replaced by cytosine अथवा purine is replaced by pyrimidine भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त purine is replaced by pyrimidine भयो भने that is ट्रान्सभर्जन है। सो अब यहाँ के भनेको छ त भन्दाखेरि adenine and guanine is replaced by guanine भनेको छ। सो अभियसली यसको एन्सर के हुने भयो त ट्रान्जिसन है, ट्रान्जिसन। अब यहाँ आएर when heterozygous tea plant is hybridize with homozygous dwarf plant, the ratio of tea plant and dwarf plant in F1 generation भनेको छ। So heterozygous tea plant T pea plant is hybridize with homozygous dwarf plant भनेर भनेको छ। सो यसमा चाहिँ heterozygous tall tea plant, so TT is crossed with homozygous dwarf plant. So यसबाट हामीले के पाउँछौँ त भन्दाखेरि टी भयो, अर्को स्मल टी आयो, सो यसबाट अर्को टी एन्ड अर्को टी। सो योबाट यदि हामी F1 जेनेरेसनको कुरा गर्छौँ भने दुईवटा चाहिँ के पाउँछौँ त टल पाउँछौँ भने दुईवटा चाहिँ हामी के पाउँछौँ त ड्वार्फ पाउँछौँ है। सो रेसियो के हुन्छ 1:1 हुन जान्छ है। त in heterozygous individual the phenotype sorry the genotype AABB is crossed with another heterozygous individual with genotype यति, what is the probability of their offspring inheriting the recessive alleles for the both traits भनेको छ, that is 1/16। यो त सजिलो पनि छ, यो लास्ट भिडियोमा पनि हामीले गरेको थियौँ। So which type of mutation is cause by addition and deletion of single nitrogenous? यहाँ हेर्नु सक्नुहुन्छ त एडिसन, इन्सर्सन एन्ड डिलिसन चाहिँ के त frame shift mutation. So correct answer is frame shift mutation. Which character appears when two homozygous Parents are crossed in first filial generation, obviously dominant character है। ल आउनुहोस् अब बायोटेक्नोलोजीमा। बायोटेक्नोलोजीबाट चाहिँ 4 मार्क्सको क्वेसन सोध्छ, त्यो मध्ये चाहिँ एउटा चाहिँ हजुरहरूलाई एमसिक्यू दिन सक्छ। So what is the role of restriction endonuclease in genetic engineering? So restriction endonuclease चाहिँ के त is a molecular scissor. यसले के गर्ने गर्छ त डिएनए सेगमेन्ट्सलाई काट्ने काम गर्छ है, डिएनए सेगमेन्ट्सलाई काट्ने काम गर्छ। ओके ल, सो करेक्ट एन्सर हजुरहरूलाई थाहा छ, cutting DNA into segments. Okay ल यो भयो। So Bacillus thuringiensis is playing important role in increasing crop production. What role does this organism भनेको छ। सो कहिलेकाहीँ बेसिलस थुरिन्जेन्सिस नभनेर बिटी मात्र भन्न सक्छ है, भन्छ। यो चाहिँ यसको एब्रिभिएटिभ फर्म हो। So it produce a protein जो चाहिँ के त इन्सेक्टको लागि टक्सिक हुन्छ, त्यसैले यसलाई हामी के पेस्टिसाइड्स भन्छौँ। So they are bio pesticides. Which of the following is not a part of method of hybridization? सुरुमा हाइब्रिडाइजेसनको मेथड्स हेरौँ, that is इम्यास्कुलेसन। पहिलो के छ त इम्यास्कुलेसन। What is emasculation भनेपछि स्ट्यामिनलाई हटाउनुलाई इम्यास्कुलेसन भन्छौँ। अर्को bagging, pollination, tagging, harvesting, these are the steps. So कुन परेन त पिसिआर। पिसिआरको फर्म पोलिमरेज चेन रियाक्सन है, पोलिमरेज चेन रियाक्सन है त। सो यो भयो। अब which one of the following is a molecular scissor? यो सकिहाल्यो, यो एकदम सोधिएको क्वेसनै यही हो कि प्रायः। सो that is के त रेस्ट्रिक्सन इन्डोन्युक्लियस। सो यो लास्टमा पनि छ, हेर्नुहोस् त, मोलिकुलर सिजर is भनेपछि रेस्ट्रिक्सन इन्डोन्युक्लियस। अब which of the following method of tissue culture should be adopted raise free virus free varieties भनेको छ, that is meristem tip है। किन भन्दाखेरि मेरिस्टिममा सेल डिभिजन क्यापाबिलिटी पनि हुन्छ, सेल डिभाइड गर्न सक्ने क्यापाबिलिटी पनि हुन्छ, एन्ड it is के त भाइरल इन्फेक्सनबाट फ्री हुन्छ है, it is virus free. Okay, so यो चाहिँ के भयो त बायोटेक्नोलोजीको कुरा भयो। सो फेरि पनि मैले रिमाइन्ड गर्न चाहन्छु हजुरहरूलाई, यो 12 सकिसकेपछि मेडिकलको इन्ट्रान्सको तयारी गर्न चाहनुहुन्छ भने प्रि बुकिङ गर्नुहोस्। फ्रेसर ब्याचको लागि नेक्सस ब्याचमा जोइन हुनुहोस्, एकदम राम्रो राम्रो ट्युटर्सहरूबाट हजुरहरूले लेक्चर पाउन सक्नुहुन्छ। र यो केबल कति त 2999मा मात्र है। र फर्दर इन्फर्मेसनको लागि यसमा कल गर्नुहोस्। र आगामी दिनमा पनि यस्तो खालको भिडियोजहरू चाहनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Thank you.